हाम्रो यो लम्कीचुवा नगरपालिका वार्ड नम्बर 6 चैनपुरको यो देख्नुहुन्छ, हाम्रो ललिता आमाको घर बनाउँदैछौँ। उहाँको घर तपाईँले देखिसक्नुभयो, पोहोर सालबाटै भत्केको हो। मेरो घर आमा आइरहने हुँदा अब मैले पनि आमा मसँग पैसा भएपछि म बनाइदिन्छु भनेर बोलिहालेँ। बोलेपछि धेरै आश मान्नु भएको रहेछ आमाले। त्यसपछि बारम्बार घरमा आउँदै गर्दा अब यस्तो चिसो छ हेर्नुहोस्, शीत झरेको छ। साउन भदौमा त आमा निथ्रुक्क हुनुहुन्थ्यो, कामेर सुत्नुहुन्थ्यो। अहिले पनि खुट्टा पसारेर आमालाई सुत्न सक्ने अवस्था छैन। त्यही भएर हामी आज आफ्नो समय भ्याएर यो काम गर्ने सोच बनाएका छौँ। आमाको घर बनाइदिउँ। आफ्नो घर बनाउन नसके पनि म कुनै पैसावाला त होइन, तर पनि एउटा आमाको घर बनाउने अभियान राखेर मेरो सहकर्मी रोहितले पनि मलाई साथ दिइरहनु भएको छ। हामी सधैँ बसेर अहिले काम गरिरहेको छौँ। आज यो मसला फिटेर यो डिबिसी बनाउँदैछौँ। अब केही दिनपछि आमालाई यो घर हस्तान्तरण गरेर उहाँको मनमा अलिक केही केही अनुहारमा खुसी पलाउने सोच बनाएको छौँ। कहाँसम्म हुन्छ।
उहाँ कसरी बसिराख्नु भएको थियो? त्यो जमिनको जोहो कसरी गर्नुभयो तपाईँले? खास
यो आमाको यो घरको भाइ बितिहाल्नु भयो। उहाँ भाइले चाहिँ यो जग्गा दिन्छु बनाउनुहोस् भनेर घर बनाउनु भएको रहेछ 2 वर्ष अगाडि। त्यो घर रोहिणीका खुट्टाहरू लगाएर कुहिसक्यो, खसिसक्यो। अनि त्यसपछि मेरो घरमा आउनुभयो, अब बनाइदिनु पऱ्यो बा भनेर मेरो घरमा बारम्बार आएपछि मैले आमा म बनाइदिन्छु भने। अहिले पनि यो घर उहाँको छिमेकी नातिको रहेछ, यो जग्गा पनि उहाँकै हो। मैले मागेर ठिक छ आमा बाँचुन्जेलसम्म जग्गा दिनुहोस्, हामी यो काठ काटेर म आफै गएको यो काठ काट्न यो 4-5 दिन लाग्यो। मैले सामुदायिक वनबाट अब निवेदन लेखेर काठ काटेँ। अहिले गाडिसकेपछि अब यसै छ, साथीहरूको सहकार्यले हामी यो घर बनाउँदैछौँ। आमालाई यो माघ महिनाभित्रै हामीले हस्तान्तरण गर्ने सोच बनाएका छौँ। आमाको कहिले आमाको भान्सामा भात पाक्छ तरकारी हुँदैन, कहिले तरकारी पाक्छ, आमा कहिले भोक्कै सुत्नुहुन्छ, यो खालको अवस्था छ। मनमा दया पलायो, आर्थिकले सम्पन्न मान्छे त होइन, मन भएको कारणले मैले आमा घर बनाइदिँदैछु।
बागमारा, तपाईँ बागमाराको होइन?
हजुर
चैनपुरमा आएर घर बनाउनुहुन्छ होइन?
होइन, अब बागमारा चैनपुर भन्दा पनि यहाँ आमा जस्ता धेरै दुखीहरू छन्, उहाँहरूसँग हामी पुग्न मात्र नसकेका हो होइन। अब हामीले जहाँ सकिन्छ जति सकिन्छ आमालाई सानो खुसीले गर्दा पनि आफ्नो मनोशान्ति हुन्छ भने त्यो नै खुसी कुरा हो भन्ने लाग्छ मलाई। म कहीँ शौचालय बनाएको छु त कहिले यो घर बनाउन लागेको छु। मेरो जीवनमा मैले केही ल्याइजानु छैन, यसरी सहयोग गर्न पाएँ भने मनोशान्ति त्यही हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर आमा घरमा हामी लागेका छौँ। अब कहिलेसम्म तयार हुन्छ, अब कहिले आर्थिक हुँदैन, अब कहिले चाहिँ आफ्नो अब हामी पनि काम गरी खाने मान्छे हो, अब आफ्नो पनि घर धान्नुपर्छ, जो गर्नुपर्छ, घर परिवार पाल्नु पर्यो। त्यो कारणले पनि समय मिलाएर आमा घर बनाउने तल्लीनमा छौँ हामी।
यो समाजसेवा, यो सत्कर्मको बीज चाहिँ कहाँबाट उब्जियो तपाईँमा?
होइन, अब समाजसेवा नितान्त आफैमा आउने कुरा हो, जेनेटिक कुरा पनि हुनसक्छ। अब मैले यही क्षेत्रमा बसेर म आएको प्रवासबाट 12 वर्ष भयो। मैले यही क्षेत्रमा 2400 बिघालाई सिँचाइ पुर्याएको कुरा योभन्दा अगाडि हामी 2073 सालबाट लागेका हौँ, सातौँ वर्षमा समापन गरियो। आज घर घरमा पानी पुर्याउन देख्दा समाजले पनि बुझ्नु भएको छ, समाजभन्दा पनि बडो आनन्द लाग्छ। 20 किलो फल्ने ठाउँमा 60 किलो गहुँ फल्छ। धानका बालाहरूले, गहुँका बालाहरूले, मकैका कोसाहरूले मलाई सम्झेको देख्दा अति खुसी लाग्छ। यो मनमा भाव त जाग्नु एउटा कारण, मेरो बुवा पनि समाजसेवी हुनुहुन्थ्यो, अब बुवाको पनि कारण होला समाजसेवा गर्न मलाई अति नै मनपर्छ। तर समाजसेवा गर्नका लागि आर्थिकको जो हुँदैन, तर पनि हाम्रो आफ्नो गच्छे अनुसार हामी समाजसेवा गर्न लागेका छौँ। अहिले कहिलेसम्म घर बन्छ, आमाको घर हस्तान्तरण हामी चाँडै गर्छौँ भन्ने लागेको छ। अबका दिनहरूमा आमाले बर्सातमा भिज्नु पर्दैन, निथ्रुक्क भिजेर गोडा एक ठाउँ बनाएर सुत्नु पर्दैन। हामी आमालाई काठको पलङ शुद्ध बनाउने सोच बनाएका छौँ होइन। आमालाई हाम्रो पनि जीवन जस्तो होस्, हामी मात्र पलङमा सुत्ने होइन, आमा पनि पलङमा सुत्नुपर्छ। तपाईँले देखिसक्नुभयो, आमा घोडा एक ठाउँमा खुट्टाहरू जोडेर बसेर सुत्नुहुन्छ, रातभरि काम्नुहुन्छ, कहिले भोकै सुत्नुहुन्छ। मनमा पलायो आमाको समाजसेवा। आमाले बुझ्नु नबुझ्नु कुरा होइन, आमाको आशीर्वाद लागोस्, मलाई त्यही ठुलो कुरा छ।